पोलेको मकैको रूपमा काठमाडौँका सडक पेटीमा भित्रिएका हरियो मकैलाई पछिल्लो समय काठमाडौँ सहरले नयाँ स्वाद र भेराइटीमा अझ व्यवस्थित तरिकाले पस्किन थालेको छ। तपाईले मकैको चिया, मकैको मोमो, मकैको पिज्जा, मकैको पकौडा खानुभएको छ? यदि छैन र खान चाहनुहुन्छ भने हामी तपाईलाई यी परिकार पाइने काठमाडौँका दुई मकै घर लैजाँदैछौँ। यी मकै घरहरूमा तपाईले मकैको खोस्टाले नै बनेका चकटीहरूमा बसेर मकैको स्वाद लिन सक्नुहुनेछ।
अगाडि भएको थियो। अब यसमा चाहिँ टेक्नोलोजी र फुडको फ्युजन, त्यो पनि हाम्रो नेपाली कन्सेप्टमा अगाडि बढाउने भनेर सुरुवात गरेको आज हामी यहाँसम्म आइपुगेको छौँ। हामी साथीभाइहरू, हामी इन्जिनियर साथीभाइहरू बसेर चिया खाँदै थियौँ। अब अगाडिपट्टि बाटोमा मकै पोल्ने हामी देखिरहेको हुन्छौँ नि होइन, त्यो मकै पोल्ने दिदीहरू आमाहरू देख्दाखेरिमा त्यत्तिकै त्यो पानी परिरहेको सिचुएसन थियो। अनि त्यो सिमसिम पानी परेको छाता उडेर मकै पोल्नु भएको छ, अरूले पनि छाता उडेर वेट गरिरहनु भएको छ। अनि त्यो डिमान्ड पनि छ त्यहाँ होइन, त्यो मेहनत पनि देखिन्छ, प्लस त्यो धुवामा फुक्नु भएको छ होइन, त्यो पानीले डिस्टर्ब गरेको छ, हावाले डिस्टर्ब गरेको छ। अनि हामी यत्तिकै कुराकानी गर्दै जाँदा मकै पोल्ने मेसिन भए त कति राम्रो हुन्थ्यो है, यस्तो चाहिँ हातले पोल्ने सिचुएसन भनेर क्याजुअली गफ गरेका थियौँ साथीहरू। त्यो साथीहरूले चाहिँ बिर्सियो क्यारे सायद, मैले चाहिँ मेरो दिमागमा घुमिरहेको थियो नयाँ काम गरौँ भनेर आफै मकै पोल्ने मेसिन डिजाइन गरेर अनि एक दुईजनाको सहयोगमा त्यो मकै पोल्ने मेसिन तयार भयो। किन एकैचोटिमा 10वटा, 5 देखि 7 मिनटमा चाहिँ 10वटा मकै पोल्छ। दिनको प्रडक्सन क्यापेसिटी भनेको 1000 भन्दा बेसी हो। अनि कोइलाले मकै पोल्दै गर्दा त्यो टिपिकल स्मोकी फ्लेभर हुन्छ, त्यो फ्लेभर पनि रहन्छ। त्यहाँबाट सुरुवात भएको थियो। अनि त्यस पछाडि मैले फुल फेज रेस्टुरेन्ट सुरुवात गर्ने भनेर रिसर्च गरेँ। आफू रेस्टुरेन्ट फिल्डको नभएको फुल फेज रेस्टुरेन्ट सुरुवात गर्ने भनेर सुरुवात गर्दै गर्दा मकैको मात्रै फुल फेज रेस्टुरेन्ट सुरुवात गर्दै गर्दा मलाई त्यति जम्प गरौँ जस्तो लागेन ठुलो इन्भेस्टमेन्टमा, र सानो इन्भेस्टमेन्टबाट जाउँ भनेर यो आउटलेटको कन्सेप्ट सुरु भयो र यो आउटलेट लन्च भयो। र हाम्रो पहाडी टिपिकल भेगमा पहिला चाहिँ हामीले खाँदै हुर्केको हो, तर सहरमा चाहिँ हामीले मकै खानेकुरा केही पनि पाउँदैनौँ भनेपछि मकैको खानेकुरा सुरु गरौँ न त, यो एउटा इनोभेसन पनि भयो, प्लस मकैको खानेकुरा पनि सुरु गरौँ भनेर यो आउटलेटमा हामीले विभिन्न किसिमका पोलेको मकैको 4-5 वटा, उसिनेको मकैको 4-5 वटा होइन, मोमोहरू, खिरहरू, यी किसिमका कुराहरू टिपिकल राखेर सुरुवात गरियो। त्यसको रेस्पोन्स एकदम राम्रो आयो।
मकै घर स्पेसल कम्बो भन्ने चाहिँ बनाएर चाहिँ देखाउनु।
पहिलो कुरा त मौलिकता, दोस्रो कुरा अहिले हामीहरूले जुन गाउँघरमा देखिरहेको चिज छ केही हदसम्म सबै चिज यहाँ देख्नु नपाए पनि अलमोस्ट हामीले देखिआएका भोगिआएका कुराहरू हाम्रो आँखा अगाडि देखिने कुराहरू छन् यहाँ पनि। त्यो भएर अनि गाउँको खाना मकै घर खोल्छु भनेर खोलेको पनि होइन, मकै घरको त्योभन्दा धेरै अगाडिदेखिको प्री प्लान पनि थिएन। यो झट्ट दिमागमा क्लिक गरेर के गर्ने त भन्दाखेरि मसँग के छ त, मसँग भएको गाउँमा मकै थियो, अहिले मैले ल्याउनु सक्ने भनेको त्यही मकै थियो, त्यही मकैको फुडलाई ल्याउँ। अनि त्यो फुडलाई ल्याउनुको लागि त अब एकदमै एडभान्स रेस्टुरेन्ट टाइपमा गऱ्यो भने त त्यो फुडले फेरि मार्केट नपाउला, त्यही भएर त्यही गाउँको फुड र त्यही गाउँको घर ल्याउँ भन्ने हिसाबले नै मकै घर भयो। मकैबाट बनेको आइटम अलमोस्ट हामीसँग 50वटा होला। सुन्नुभएको छ होला, मकैको पिज्जा सुरु गरेको छ हामीले यहाँ। त्यो के हुन्छ नि, नर्मली अरू पिज्जाहरूको बेस मैदाको हुन्छ, हामी चाहिँ बेस नै मकैको बनाएको छौँ क्या। हाम्रो स्पेसल यहाँको फुड भनेको मकैको रोटी, मकैको आटो, अनि गएर मकैको पिज्जा। त्यस्तै अब भुटेको मकै, उसुनेको मकै, साँधेको मकै, फ्राई गरेको मकै, अब त्यो मकैको भेराइटिजहरू धेरै छन्। यदि कसैले मलाई सोध्नुभयो मकै घरमा आएर हामीसँग खाजामा के छ होला भनेर सोध्नुभयो भने मैले मोमो चाउमिन भन्दिनँ। हामीसँग मकैको रोटी छ, मकैको पिज्जा छ, भुटेको मकै, साँधेको मकै, उसुनेको मकै, होइन, अब फ्राई गरेको मकै के लिनुहुन्छ भनेर म पहिला चाहिँ मकैको अप्सन दिन्छु। यदि मलाई कसैले कोक र फ्यान्टा भनेर सोध्नुभयो भने मैले चाहिँ सर हामीसँग मोही पनि छ है, त्योभन्दा यो राम्रो हो, कोक र फ्यान्टाको अप्सनमा हामीसँग मोही पनि छ, मोही लिँदा राम्रो हुन्छ नि भनेर म आफैले उहाँहरूले त्यसको मोहीको बारेमा पनि भनिदिन्छु र त्यो फुडको तपाईँको पोजिटिभ कुराहरू पनि गरिदिन्छु, त्यसको हाइजेनिक कुराहरू पनि गरिदिन्छु। अनि मैले त्यही भएर कोकको राखेको पनि छैन। आउने मान्छेहरूको लागि फेरि चाहिन्छ नै भनेर बोतल राखेको छ कि कसै कसैले फेरि मान्दै मान्दैन, हामीलाई कोकै चाहिन्छ भन्यो भने ग्लासमा चाहिँ दिने गरेको छु, सिसाको बोतलमा कोक पनि बेचेको छैन। 100 रुपियाँभन्दा माथि लिएर आऊ, 100 रुपियाँ लिएर आयो भने पनि अब त्योभन्दा माथि त दक्ष अनुसार हुन्छ, तर 100 रुपियाँदेखि मकैको फुडहरू खान पाउनुहुन्छ उहाँहरूले। 100 रुपियाँमा हामीले भुटेको मकै दिन्छौँ, ठेट्नो मकै 100 रुपियाँमा दिन्छौँ। अब मकैको परिकार खानु पर्यो मलाई चाहिँ, तर मसँग आज 100को ठाउँमा 50 मात्रै छ, तर म एकदमै खानु पर्यो भने फेरि हामी त्यो पनि दिन्छौँ। धेरै एक्सपेन्सिभ छैन। हाम्रो अलिकति महँगो खाना भनेको पिज्जा हो। मकैको पिज्जालाई चाहिँ हामी 400मा दिइरहेछौँ अहिले। त्यो फेरि कस्तो भएको छ भन्नुहुन्छ भने 400 पनि हामीले एकदमै सानो मार्जिन राखेर मैदाको डोमा तपाईँको चिज राख्दाखेरि चाहिँ त्यो सोच्दैन, मकैको सानो सानो हुन्छ नि त, त्यसले गर्दाखेरि माथिबाट चिज टपिङ गर्दाखेरि सोच्छ बेसी चिज लाग्दो रहेछ कि। अनि हामीले कस्टिङ धेरै निस्क्यो। तर अब मकैको पिज्जाको टेस्ट कसरी गराउने त उहाँहरूलाई, अब लसमा गराउँदाखेरि आफै लसमा जाने, अब फाइदा नगराइकन यतिले चाहिँ एउटा एक लेभलको टेस्ट दिउँ न त भनेर त्यो पनि एकदमै हामीले हिसाब गर्दाखेरि हामीलाई चाहिँ मकैको पिज्जाबाट त्यति धेरै प्रफिट चाहिँ छैन।